आफ्नो भए पो आफूसँग राख्ने, अरूको लगिहाल्छ नि हैन।
भ्यू देखिन्छ नि त, हेर्नुहोस् मजाले।
बानी बसिसकेपछि कस्तो गाह्रो हुने रहेछ नि।
सेवा अनि नमस्ते सबैजनालाई, फेरि पनि मेरो अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ भन्दै आजको नयाँ दिनको सुरुवात गरिसकेँ मैले हैन। यहाँदेखि आज चाहिँ अनि म चाहिँ काम गर्न आएको यहाँ नै हैन। दिदीहरूले पुऱ्याउँदै आज चाहिँ घर फर्किनु भयो। अनि हिजो पनि मैले भिडियो बनाइरहेको थिएँ, त्यो भरे आउँछ हैन, एडिट गरेको छैन, अब एडिट गरिवरी अनि काम गर्न पनि आएको। भ्यू पनि देख्न सक्नुहुन्छ, एकदम मौसम क्लियर छ हैन, क्लियर छ। अनि एकदम भोक पनि लागिरहेको छ मलाई चाहिँ, के गर्नु त अब भोक लागेर हैन, बस्न त यहाँ आइगयो। मेरो चुया चाहिँ ऊ तल छ, म चाहिँ यहाँ काम गर्छु है। अस्ति पनि म यहाँ काम गर्न कतिचोटि आइसकेको छु। यहाँ चाहिँ के एकदम शीतल हुन्छ हैन, एकदम मजा हुन्छ, हावा पनि मजा आउँछ। यता पनि को चाहिँ बस्नुभएको थाहा भएन। यहाँ चाहिँ यहाँ पनि बाहिर पनि शीतल हुन्छ, भित्र पनि शीतल हुन्छ, तर यहाँ ओत लाग्ने ठाउँ छैन। यता घामदेखि आए पनि यता घामले भेट्छ नि त, त्यही भएर म चाहिँ यता नै बसेको हुन्छु है। अनि हिजो चाहिँ हामीले परमा बोलाएको थियौँ कोदो रोप्नुको लागि भने आज चाहिँ म चाहिँ त्यो हिजो अस्ति नै चुरा काटेको त्यो भिडियो त मैले हालिनँ। अनि त्यो अनि भेना र मैले चाहिँ बाँस काटिरहेको थियो, अनि त्यो बाँस चाहिँ आज सुकाउनु पर्ने हुन्छ। सकेसम्म आज सकाउनु भनेको, हेरौँ न के हुन्छ। धेरै त धेरै छन् कि, हेर्नु न यति धेरै छ, आँटेको छु यति सबै गर्नको लागि। हेरौँ के हुन्छ। आज भिडियो एडिट गरेर पनि अपलोड गरेर जानुपर्ने हुन्छ नि त, कति ढिलो हुन्छ होइन, सोचे जस्तो कहिले हुँदैन र पनि म कोसिस गर्छु है। यहाँदेखि पनि भ्यू देखिन्छ नि त, हेर्नुहोस् मजाले यस्तो देखिन्छ। ए यता पारी चाहिँ हो नानाको घर होइन। म कतिपटक भनिसकेँ क्या, म कस्तो पागल जस्तै सोच्छन् होला मान्छेहरूले, कतिपटक भनेको भनेर होइन, तर पनि के गर्नु, भन्न मन लाग्छ, त्यही भएर मैले चाहिँ भनिहालेँ। म चाहिँ यहाँ बोरामा बसेँ। ल म काम सुरु गर्छु, भिडियो पनि एडिट गर्नुपर्ने हुन्छ है, भरे भरेतिर फेरि म आउँछु। मैले चाहिँ सुरु नै गरेको छैन एउटा पनि होइन। बल्ल बल्ल 8 बजेर 13 मिनट गइसकेको छ होइन। मैले भिडियो एडिट गर्न कति घन्टा लगाएँ भने धेरै लगाएँ, बल्ल बल्ल मैले एडिट गरिसकेँ। अब चाहिँ म काम गर्न थाल्छु। आपा चाहिँ होइन, जसले आउनुहुन्छ नि मेरो सघाउनु आपा, उहाँ चाहिँ यता दिदीको सघाउनु निस्किनु भएको अरे। दिदीले कल गर्नुभयो अनि त्यसो भन्नुभएको थियो। अनि भरे दिदीको घरतिर जान्छु कि म, के हुन्छ आज सघाउनु भनेको त ओहोरदोहोर गर्दा गर्दै कामहरू त लथालिङ्ग हुने जस्तो छ होइन। आफ्नै काम हो, जानुपर्छ। भेना पनि बिरामी हुनुहुन्छ, भेनालाई पनि हेरेर पनि आउँछु होइन। हेरौँ भरे के कस्तो हुन्छ है। म चाहिँ खाना खान जाँदैछु घर। कम त कस्तो भोक लागिरहेको छ होइन। खाजा खाने बानी त खासै छैन, तर 12 बजिसक्यो कि 1 बज्न आँटेको छ। भोक त अफकोर्स लागिहाल्छ होइन। खाना खान जाँदैछु, एकदमै भोक लागेको छ। मम्मीले पनि खाना त पकाउनु भयो होला, खानुभयो कि खानु बोलाउनु भनेको थिएँ मम्मीलाई, भ्याउनु भएन होला, त्यही भएर बोलाउनु भएन मम्मीले। मम्मी घरमा हुनुहुन्न कि के हो? ला, बत्ती पनि छैन। कहाँ जानुभयो त मम्मी?
क्लासमा जानुभएको छ कि बत्ती पो छैन त हौ, के भएको? मेरो फुलहरूमा पानी हालेकै छैन। मैले चाहिँ खाना खाइसकेँ, अब मम्मीले खानुहुन्छ। बत्ती नै छैन, यी हेर्नु त। म चाहिँ मेरो फोनमा चार्ज छैन, त्यही भएर म यत्तिकै, लाइन त छैन तर पनि म यत्तिकै म फोन चार्जमा हालेर जान्छु, त्यसपछि के हुन्छ। क्या है? कुर्ता वार हप्टु हो। आज त कस्तो खल्लो भइरहेको छ। नानीले पनि लिएर गयो, अब दसैँमा मात्र भेट हुन्छ। अनि यहाँ सुतेको हेर्दाखेरि होइन, यहाँ सुतिरहेको थियो नि त, त्यही भएर उसले नदेखेर कस्तो खल्लो लाग्दो रहेछ होइन। बानी बसिसकेपछि कस्तो गाह्रो हुने रहेछ नि। आज पनि, आज चाहिँ घर गयो, अब कहिले आउँछ कहिले, दसैँ आउन अझै बाँकी नै छ। भेट्न मन त लागिहाल्छ, के गर्नु अब, आफ्नो भए पो आफूसँगै राख्ने, अरूको लगिहाल्छ नि होइन। कस्तो याद आउँछ अब त्यो पुकुलीको, के गर्नु त नि, याद आएर यही सुतिरहेको हुन्छ। अस्तिको दिन होइन, अस्तिको दिन त नि के भन्छ, अस्तिको दिन त मैले पुरै एक दिन त पर्खेकै हो। दिदी बिरामी हुनुहुन्थ्यो पेट दुखेर होइन, अनि हिजो पनि होइन दिउँसो चाहिँ मैले पर्खेँ है। एकदम ज्ञानी छ मेरो छोरी, सोचेको भन्दा पनि धेरै ज्ञानी छ। कस्तो हेरो हेरो अनि होइन, के भन्नु के भन्नु के गर्नु, दिदीको छोरी हो, आफ्नो भए पो आफूसँगै राख्ने होइन, अरूको त कहाँ राख्न पाइन्छ र दिन्छ र होइन। खाना खाएर म यसरी बसिरहेको छु, अब माथि काममा निस्किन्छु। बत्ती त आएको छैन, तर पनि म यत्तिकै फोन चार्जमा हालेर जान्छु, भरे बत्ती आयो भने चाहिँ हुन्छ। म मम्मीको फोन लिएर जान्छु, किनभने टाइम हेर्नु पऱ्यो नि त। भिडियो मैले एडिट गरेँ, एडिट गरेर मैले निकालेको छैन, अनलाइनदेखि मात्र हुन्छ, त्यही भएर म छिटो माथिदेखि आएर अनि भिडियो पोस्ट गर्न जान्छु। तल्लोपट्टि कनि रिचार्ज छ कि छैन है। म एकछिन आराम गर्छु कि गर्दैन थाहा छैन। रिस ओभर उठ्छ क्या मेरो चाहिँ, कति बेला उठ्छ के हुन्छ मलाई पनि थाहा हुँदैन। यसरी बत्ती भए पो चार्जमा हालेर ओभर खुसी भएर जाने। घाम हेर्नु न, के साह्रो घाम हौ। म चाहिँ भिडियो अपलोड गर्न जाँदैछु। आमा चाहिँ खाइदियो। ए ल जाँदैछु म चाहिँ। दिदीहरू पनि घर पुग्नु भयो अरे, भर्खरै कल गर्नुभएको थियो, तर म झर्दैछु। तर त्यहाँ तल वाइफाईमा रिचार्ज हाल्नुभएको छ कि छैन त होइन, भएपछि मेरो काम गर्नु आयो अरे। म चाहिँ झरेको हो, एकदम गर्मी छ क्या, छ्या कति साह्रो गर्मी, यति साह्रो गर्मी त नहुनु पर्ने हो, र पनि केही छैन। अब जसरी भए पनि सघाउनु भनेको यस्तै पारा हो भने चाहिँ अब त्यहाँ तल छैन भने चाहिँ म कहाँबाट चाहिँ होइन भिडियो अपलोड गर्नु। बाटो पनि जङ्गलै जङ्गल, कहाँ बाटो देखिन्छ है, बाटो हो र यो, हुँ बाटो हो। अस्ति पनि झन्डैले यहाँदेखि मेरो फोन फुटाएको मैले, त्यसैले सावधान होइन, राम्रोसँग हेरेर हिँड्नुपर्ने हुन्छ। घामले पनि ओभर राम्रो बनाउँछ क्या भ्यू। के गर्दा गर्दै बल्ल बल्ल भिडियो पोस्ट गरेर म चाहिँ पोस्ट गरेर हालेर म चाहिँ निस्किरहेको छु। मम्मी दिदीको पठाइरहेको थिएँ मैले होइन।
जानुभयो कि जानु भएन, फर्किनु पनि भयो होला सायद होइन। म यस्तै आएन, आज चाहिँ यति छिटो निस्किनु भएको झरेको होइन। भिडियो निकाल्छु, निस्किँदै निस्किँदैन। दुई पटक मैले दुईचोटि होइन मैले गरेँ, अनि त्यसपछि निस्केर हालेर आएको। प्राइभेटमै थियो रहेछ त्यो पनि, पब्लिकै भएको थिएन रहेछ। के गर्नु त, यस्तै हुन्छ। रात पनि परिसक्यो, यस्तो छ।
हाई गर्नु त, हाई। माया गर्नु त, माया। ल खै आमो, सिगान पो छ त।
सिगान छ।
यस्तो बेइज्जत हुन्छ न।
के को बेइज्जत हुन्छ अरे? यता हेर्नु त। होइन र पनि राम्री नै। मिकी खै चुरा खै हेरौँ त कान्छी। आमा कस्तो धेरै।
अहिले त पुग्छ भएन।
अब सुत्ने टाइम भयो। 9 बजे, 10 बजे लिमा यहाँ। मम्मी पनि सुत्नुहुन्छ, म त सुतेको। खाना खाएपछि काम गर्नु भनेको अल्छी लागिरहेछ। पेट पनि खाना खाएर पनि यत्रो न यत्रो पेट पनि भइगएको छ। आजको भिडियो यतिसम्म नै भन्दै बाई बाई सबैजनामा।